तपाईँले ठ्याक्कै क्रेडिबिलिटीको कुरा गर्नुभयो, तपाईँ मन्त्रीबाट भर्खरै निस्किनु भएको छ, 8 महिना जति तपाईँले मन्त्रालय सम्हाल्नुभयो होइन।
8 महिना 20 दिन काम गरेँ।
तपाईँ सांसद मात्रै हुँदा, सडकमा हुँदा या विभिन्न आन्दोलनका अरू फोर्सहरूमा हुँदाखेरि चाहिँ जहिले पनि हाम्रो गभर्मेन्टको मेकानिजम, हाम्रो गभर्मेन्ट ब्युरोक्रेसीदेखि लिएर अरू कुराहरूलाई तपाईँले प्रश्न गरिरहनु भयो, हाम्रो सिस्टममाथि प्रश्न गरिरहनु भयो। तपाईँ आफै त्यो सिस्टम ड्राइभ गर्ने सिटमा बसेर गर्दाखेरि चाहिँ तपाईँको सिस्टम, हाम्रो ब्युरोक्रेटिक सिस्टम कस्तो रहेछ? जस्तो सामान्य कुरा भन्दाखेरि पनि तपाईँले हाम्रोमा त जहाँ जतातिर पनि बिचौलियाहरूको जगजगी छ भनेर भनिन्छ नि त, यस्ता बिचौलियाहरू जस्तो खालको हाम्रो समूहहरूले चाहिँ मन्त्रीलाई नै चलाउँछन्, सचिवलाई चलाउँछन् भन्थे। तपाईँ त्यहाँ मन्त्रालयमा हुँदाखेरि चाहिँ कस्तो खालको भयो, हाम्रो ब्युरोक्रेटिक संरचना के रहेछ, बिचौलियाहरूको राज कस्तो रहेछ, त्यो के पाउनुभयो?
तपाईँ मेरो पोइन्टमा पनि आउनुभयो, तपाईँको पोइन्टमा पनि म आउँदैछु। यो म हिजो पार्लियामेन्टेरियन हुँदाखेरि के थियो भने म प्रश्न गर्ने ठाउँमा थिएँ, त्यही कारणले मैले प्रश्न गर्थेँ, पार्लियामेन्टको रोस्टरबाट होस्, पार्लियामेन्ट्री कमिटीको आफ्नो टेबलमा बसेर होस्। तर म अहिले आज आएर त्यो ठाउँबाट जवाफ दिने ठाउँमा छु, थिएँ, त्यो गरेर आएँ। त्यसले गर्दा त्यो दुईवटा चिजमा मेरो आफ्नो पोजिसनको कुरा पनि आइ नै हाल्छ। त्यसले गर्दाखेरि मैले के बुझेँ, यो म आफूले ड्राइभ गर्दा भन्दा तपाईँले भने जस्तो बिचौलिया, कर्मचारी, ब्युरोक्रेसी यो भन्ने चिज चाहिँ तपाईँको त्यो चाहिँ के हो भने माध्यम हो कि हतियार हो।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
तपाईँसँग राम्रो हतियार छ, तपाईँ सार्प हुनुहुन्छ भने तपाईँले सार्प सुट गर्न सक्नुहुन्छ, तपाईँ राम्रो हुनुहुन्न भने त्यसले सुट गर्दैन क्या। त्यसले गर्दा हतियार चाहिँ कस्तो मान्छेको हातमा पर्छ त्यसैमा भर पर्छ। त्यसो भएर मैले ब्युरोक्रेसीलाई मैले आउँदाको दिनदेखि मैले के पाएँ भने मेरो लागि ब्युरोक्रेसी कहिल्यै बाधक बनेन। त्यही कारणले त म बिदाई भएर जाँदै हुँदा उहाँहरूले फेरि भेटौँला भनेर कार्यक्रम राख्दै गर्दा जति बेर उहाँहरू बोल्नुभयो, मैले गरेका रिफर्मका र हामीले हाम्रो मन्त्रालयलाई कहाँ डिपार्चर गऱ्यौँ, हामीले कसरी काम गऱ्यौँ भन्दै गर्दा कुरा गर्नु भने मेरै कार्यकालको कुरा त गरिरहनु भएको थियो उहाँहरूले। त्यसो गर्दा त्यो मैले उहाँहरूबाट कुनै अवरोध, कुनै केही के पनि पाइनँ। जहिले पनि एउटा कन्फिडेन्समा रहेँ। अनि म अलि लङ डे हुन्थ्यो मेरो वर्किङ डेज, बिहानै 7:30 8 बजी पनि आउँथेँ। कहिलेकाहीँ साह्रै अप्ठ्यारो पऱ्यो कि साथीभाइका पनि जान छोरछोरी जस्तो कतिपय त मेरै उमेर समूहका छन् नि त, उनका पनि बालबच्चा छन् भनेर कहिलेकाहीँ चाहिँ म उहाँहरूलाई बुझेर पनि ढिलो आइदिन्थेँ। अनि त्यसपछि लङ डे 9 बजे 10 बजीसम्म पनि बस्थ्यौँ हामीले। बस्दाखेरि यत्तिकै बस्दाखेरि पनि कतिवटा आइडियाहरू जेनेरेट हुन्थ्यो। अनि भोलि त्यसलाई आइडियाहरूलाई हामीले कसरी प्रोग्राममा लाने भन्ने प्लान गर्थ्यौँ, निर्णय गर्थ्यौँ। त्यो हिसाबले गर्दा नै होला, त्यो भएर मलाई उहाँहरूबाट सहयोगै भयो। बरु मैले नबुझेको कुरालाई बुझ्न कोसिस गरेँ, त्यो कारणले उहाँहरूबाट मैले जहिले पनि सहयोग पाएँ। यसो गर्दै गर्दा अर्को कुरा के हो भने यो बिचौलिया यो त्यो भने मैले मेरोमा त्यो एक्सेसै कसैले पाएनन्। अब मेरो त्यो भर्याङदेखि कार्यकक्षा छिर्नेसम्ममा सिसिटिभीको सर्वेलेन्स छ। आज पनि हामीले मेरो 8 महिना 20 दिनको फुटेजहरू हेर्नु भयो भने कोही एकजना बिचौलिया अब पोलिटिसियन्सको नाममा, पत्रकारको नाममा अथवा त्यस्ता नाममा छिरेका त छिरे होलान् होइन, तर तोकिएका देखिएका र मलाई प्रभावित गर्ने गरी कोही कसैले पनि एक्सेस पाएन मसँग। र एउटा कुरा, दोस्रो कुरा म त आफूले कति कसरी टाइम दिने, मैले धेरै मान्छेले तिम्रो सचिवालयलाई चुस्त बनाऊ भने चुस्त बनाए के 10तिर कुरा गर्ने होइन, मेरो सचिवालय मेरो हातभित्र थियो, मेरो नजरभित्र काम गर्थ्यो। अनि मेरो चाहे स्वकीय सचिवालय चाहे निजी सचिवालय, त्यसले गर्दा मेरो मन्त्रालय मेरो प्रत्येक पलको निगरानीमै थियो। त्यसले गर्दा सचिवले कसलाई भेट्नुभयो, सचिवलाई को भेट्न आए भन्नेसम्मको इन्फर्मेसन पनि मैसँग हुन्थे। त्यसले गर्दा मलाई के पनि प्रब्लम परेन। एकदम भेरी भेरी एकदम गर्वका साथ भन्न सक्छु कि मलाई त्यो मन्त्रालयमा मैले दुईजना सचिवसँग काम गरेँ, तर दुईजनाले जति दिन मसँग काम गर्नुभयो उहाँहरू पनि खुसी नै हुनुहुन्थ्यो। हामीले केही न केही आउटपुटकै काम गरेर काम गऱ्यौँ। अनि त्यसपछि अलिअलि सानतिनो दायाँ बायाँ यो सहरी विकासको आफ्नै क्याडर सिस्टम छ, कोही बढुवा यो त्यो हुने हिसाबले चाहिँ सोरुवा सोरुवा पनि त्यहीँ त्यहीँ हुन्छ। उहाँहरूसँगै काम गरेँ, मलाई कहिले पनि त्यस्तो फिल भएन, उहाँहरूलाई पनि मेरो विचारमा त्यति फिल भएन। मलाई त्यो उसको हिसाब तहगत हिसाबले भन्ने हो भने मेरोमा जो कोही मान्छेका लागि इजी एक्सेस थियो, सबैले कुरा गर्न सक्थे। त्यो भएर हामीले त्यस्तो प्रभावित भएर के पनि कुरा पनि गरेनौँ। फेरि यस्तो छ, सहरी विकास मन्त्रालय त्यत्रो ठुलो बिचौलिया धन्दा गर्ने ठाउँ पनि छैन। यो सानो पोर्टफोलियोको मन्त्रालय, यति धेरै सोसल इस्यु भएको, यति धेरै सोसल इस्यु भएको, यसले आवासको काम गर्नुपर्छ, यसले अब यो एसडिजिज गोल कार्यान्वयन गर्ने छ, के छ के छ, यसका यति धेरै दायित्वहरू भएको भएर यो सानसानो कार्यक्रम छ यसका।
अनि योजना पारिदिनु पऱ्यो भनेर आउँछ कि आउँदैन?
त्यसले गर्दा त्यो यो त्यति आकर्षकको ठाउँ भएन होला। यसका जग्गा जमिन आदि इत्यादि भयो भने यी ठुला चिज आउँछन् कि यसका जग्गा जमिन मैले कुनै हेर्नै कुनै छुनै यसका बारेमा कुरै सुन्न चाहिनँ, त्यसकारण यो आएन। अब साना साना योजनाका बिचौलियाहरू रहेछन् भन्ने कुरा थाहा पाएँ, जो उपभोक्ताको माध्यमबाट काम गर्थे। म आउँदा आउँदै तुरुन्तै त्यो काम चाहिँ अर्को व्यवस्था नहुँदासम्मका लागि भनेर रोकेँ। त्यसो गर्दै गर्दा पनि मैले सुनेअनुसार काठमाडौँको हाम्रो पिआइयुभित्र करिब 3 करोडका योजना एउटै उपभोक्ताको ठेकेदारले तपाईँको अन्तिमसम्म उपभोक्ता खोल्ने प्रेसरका लागि उसले काम रोकेर राखेको भन्ने थाहा पाएर मैले एउटा समिति बनाइदिएको थिएँ। त्यो समितिको प्रतिवेदन आउन आइ पनि सक्यो होला आज या हिजो। अनि त्यसपछि सचिवजी नभए भएर त्यो मैले त्यसलाई कारबाहीमा पठाउन पाएन। त्यसमा केसम्म गरेको छ भने एउटा ए भन्ने कुनै बी भन्ने जिल्लाको उपभोक्ताको ठेकेदारले एक वर्षमा करिब करिब 50 करोड जतिका काम बे जिल्लाको उपभोक्ता समिति बनाएर बनाउने काम गर्दो रहेछ। मसँग एक दुईवटा उहरू छ, त्यो केही रेकर्डहरू छ, त्यो चाहिँ मलाई विथ कन्फिडेन्स देखाउँला। अनि त्यसपछि त्यो भएर त्यसरी त्यो सानसानो आयोजनाभित्रका उपभोक्ता बिचौलियाहरू चाहिँ रहेछन् यहाँ। त्यो चाहिँ मैले त्यो निर्णय गर्दा गर्दै पनि यहाँ काम भएको छ। त्यसलाई मैले सिधा अख्तियारमा पठाउँछु भनेर लाएको थिएँ, त्यो चाहिँ फाइनली गर्न पाइनँ होइन। अनि अर्को कुरा मेरो मन्त्रालयमा मैले दुईचोटि एमड्याक गरेँ। एमड्याकमा जे जे प्रब्लमहरू आए तिनीहरूलाई मैले सबैलाई पोलिटिकल निर्णयद्वारा मन्त्रालयमै समाधान गरेँ। अनि एनड्याकमा उठेका विषयहरू थियो, मेरो मन्त्रालयमा लाने दुईवटा मात्रै इस्यु थिए, त्यो इस्यु पनि एनड्याकमा पास भयो, बजेटबाट त्यसलाई पनि सम्बोधन गरेँ। र लगभग मैले जे प्रब्लम थियो मन्त्रालयमा भन्ने आएका थिए ती सबै चिजहरू समाधान गर्दै एनड्याकमा समेत पुऱ्याएर त्यो कुरा चाहिँ क्याबिनेटबाट गर्ने, क्याबिनेटबाट बजेट वक्तव्यमा चाहिँ त्यो त आर्थिक विधेयक त कुनै कानुनै हो नि, त्यो सम्मबाट सम्बोधन गर्ने गरी धेरै चिजहरू गरेँ। त्यो भएर I'm very honest, मलाई चाहिँ कसैले पनि यस्तो कुरा भनेन, अब थाहा भएन, अब यसले कहिले बाहिर भन्छ भनेर हो कि अब के हो, अब मैले चाहिँ म त्यति फस्दिनँ लोभिन्न भनेर हो कि त्यो पनि होला। अनि अर्को कुरा कर्मचारी भए पनि अब एउटा सेकेन्ड क्लास अफिसर मेरो श्रीमानले पनि त्यो त्यति धेरै चिजहरू नजिक पर्न नदिएर पनि होला कि, अब क्वार्टरमा पनि एक्सेस छैन, अफिसमा पनि एक्सेस छैन त्यस्ता मान्छेलाई सायद उहाँको कारणले पनि अलि त्यस्ता मान्छेहरूले एक्सेस पाएनन् कि जस्तो लाग्छ कि। अब उहाँ चाहिँ त्यति धेरै यसो हेर्दा अनसोसल जस्तो मान्छे भयो भने कर्मचारी नै हो, अनि त्यो कारणले पनि धेरै चिजहरू मेरो नजिकमा आउन पाएन। र मैले बुझेको के हो भने लिडरसिप भने लिडरसिपमा हुनुपर्छ, स्टेटमेन्टसिप हुनुपर्छ, क्रेडिबल हुनुपर्छ र गभर्मेन्ट मेसिनरी चाहिँ त्यो माध्यम हो, हतियार हो, त्यसलाई आफूले कुशलतापूर्वक प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यो मेरो हकमा मात्रै बुझिनँ, मैले अर्थ मन्त्रालयसँग काम गर्नुपर्छ। मेरै कुरा चाहिँ भइरहेको हुन्छ, अरूले गुनासा गर्छन् भनेपछि त मसँग काम गर्दा उहाँ खुसी हुनुहुन्छ, मतलब मैले क्रेडिबल कुरा गरेको छु नि त। वनको कुराले जहिले प्रब्लम पार्यो भन्नुहुन्छ, तर त्यही वन मन्त्रालयले मैले एआइए र प्रक्युरमेन्ट प्रक्रिया सँगसँगै गर्ने भनेर यो क्याबिनेटमा प्रस्ताव लाँदाखेरि त्यो खास गरी धनगढीको सेनिटरी ल्यान्डफिल साइटको हामीलाई एकदम त्यो 23भन्दा अगाडि 22मा त्यो एग्रिमेन्ट सिद्धिने थियो डिसेम्बरमा, त्यो भएर पहिले गर्नुपर्ने थियो। त्यही कारणले त्यो गर्दै गर्दाखेरि उहाँहरूले मेरोमा त त्यो एआइए 6 महिना लाग्छ होइन, सामान्य त 2 सिजनमा हेरिन्छ। अनि त्यो ती चिजहरू म त सँगसँगै गर्न पाएँ, मलाई वनले पनि कहिले प्रब्लम अप्ठ्यारो पारेन। म सहरी विकास मन्त्रालय हो, मेरो जङ्गीको अड्डाको साथीहरू पनि मेरो मन्त्रालय ठान्नुहुन्थ्यो, प्रहरी पनि मेरो मन्त्रालय हो ठान्नुहुन्थ्यो। कति मैले ट्राफिकदेखि लिएर कति मान्छेहरूलाई यहाँ आएर हाम्रो यो उपत्यकाको क्राउड म्यानेजमेन्टमा हामी कसरी काम गर्न सक्छौँ कुरा गर्ने। त्यसै गरी मैले भूमिसँग काम गर्नु पर्थ्यो, हाम्रो कम्पनी छ, भूमिको डिजी साहबहरू, नापीको साहबहरू, डिजी साहबहरू, सचिवहरू ल्याएर छलफल गर्थेँ, त्यो पनि सहजै लाग्थ्यो। गृहको त यति धेरै सेक्युरिटीको मामला आउँछ फेरि साइटहरूमा सेक्युरिटीदेखि जम्मै, त्यो पनि मलाई सहजै भयो। प्रधानमन्त्री कार्यालयमा कानुनको सचिव होस् अथवा पूर्वाधार हेर्ने होस्, प्रशासनको होस् अथवा मुख्य सचिव होस्, अब उहाँहरूले अब प्रक्रियालाई त जरुरी छ, तर मेरो लागि कहिले पनि उहाँहरूले चाहिँ डिलेमा अथवा नगर्ने कुरा गर्नु भएन। जुन कुरा चाहिँ मैले गरेर टाइमली त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गराउन सकेँ। एउटा मलाई दुःख लागेको के छ भन्दा मेरो एकदम धेरै इनर्जी थियो त्यो काम गर्न, खास गरी राउटेलाई हामी कुनै न कुनै हिसाबले स्थायी आवासमा राखौँ। अनि मैले त्यति बेला मिडिया लान चाहथेन, लोकल मिडिया साथीहरू जानुभयो। खास मैले अनि कोही केही बिचका मिडिएटर पनि लान चाहथेन म उहाँ सिमता जाँदा। अनि त्यति बेला मैले के सोचेको थिएँ भने सिधा जाने, हाम्रो त्यहाँ लोकल लेभल हाम्रो युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो एकजना एटम भन्ने भाइ, अनि उहाँलाई नै मैले उहाँहरूको लोकेसन पत्ता लगाएको थिएँ, उहाँलाई लिएर जाने कुरा गरेको थिएँ। पछि अरू साथीहरू पनि जानुभयो। अनि उहाँहरूसँग यो गरेको प्रयास 10 वर्षपछि मात्रै स्टोरी हुन्छ भनेर तपाईँहरू जस्तो कोही भोलि स्टोरी लेख्ने साथीहरूलाई बरु लान चाहन्थेँ I witness, तर अरू एक दुईजना साथी जानुभयो, त्यो मितसित लगाएको देख्नुभयो। हामीले के सोचेका थियौँ, तिनीहरूसँग मित लाउँ, साइनो लाउँ, केही गरौँ र उनीहरूलाई के आवासमा हालौँ। हामीले गरेका प्रयासहरू असफल भयो भने उनीहरूको त्यो अमेरिकाको आमिज पिपुल जस्तै उनीहरूको केही कल्चर, कुनै हेरिटेज, उनीहरूको आफ्नो आफ्नो आइडेन्टिटीमा हामीले नबिगारिकन उहाँहरूलाई हामीले आजको सामान्य जीवनमा हामीले रूपान्तरण गर्न सक्यौँ भने यो ठुलो मानव जातिको इतिहासमा नेपाली समाजमा चाहिँ ठुलो माइलस्टोन हुन्छ। त्यो एउटा गरौँ। यदि त्यो सकिएन भने चाहिँ हामीले प्रयासहरू गरेका थियौँ र यो प्रयास असफल भयो। अनि त्यसपछि हामीले काम गऱ्यौँ। तर त्यसो कार्यविधि बनाएँ। मलाई कार्यविधिमा मुख्य सचिवले प्रधानमन्त्री कार्यालयको कानुनको सचिवले के भन्नुभएको थियो भने तपाईँ आफै निर्णय गर्नुहोस् यो कुरा, तपाईँको इनर्जी मर्छ, यो लामो भयो, गर्नु आफै भन्नुभएको थियो। त मैले के भने भोलि वनको सनको इस्यु पनि आउँछ, अनि म त एकपटक निर्णय गर्छु तर त्यो कार्यान्वयन गर्न त मेरो सबै मेरो कर्मचारीले गर्छ, भोलि उनीहरूलाई फेरि कुनै बेला अप्ठ्यारो पर्ला कि भनेर मैले त्यो क्याबिनेट लान जान्थेँ। क्याबिनेट लगाएँ, क्याबिनेटबाट समितिमा आयो, समितिमा आएर क्याबिनेटबाट समितिमा त म नभएको दिन पर्या भएर क्याबिनेटमा पास भएन, समितिमा पठायो, समितिबाट ए पास भइहाल्यो। मैले भने यो संविधानमाथि भएको राउटेहरूलाई आवासमा हाल्न, आवासको मौलिक हक कार्यान्वयन गर्ने ठाउँको यो प्रयास हो। हाम्रा सफलता र असफलता भोलि नापौँला, 2-4 करोड खर्च गर्ने मामला हो। जबकि हरेक चौमासिकमा हामीले 18 लाख रुपियाँ उनीहरूलाई नगद सामाजिक सुरक्षा भत्ता दिन्छौँ भने यो कुरा कुनै ठुलो कुरा होइन, गरौँ भनेपछि मेरो अरू सबै मन्त्रालयको सचिवहरू सबै कन्भिन्स भए। तर त्यति बेला प्रधानमन्त्री कार्यालयको पूर्वाधार हेर्ने सचिवले त्यसलाई चाहिँ पास भएको चिज साइन गरेर जानु भएन, जसले गर्दा न कहिले मलाई त्यसको रिभ्यूको बारेमा मलाई मन्त्रीलाई भन्नुभयो न मेरो सचिवलाई भन्नुभयो, तर उहाँले साइन नगरेर गएको कारणले फेरि आचार संहिता लाओ के लाओ, त्यसपछि उहाँ रिटायर भएर जानुभयो, उहाँले त्यो काम गरिदिनु भएन। मैले एकदमै त्यो चाहिँ एकदमै दुःखको अनुभूति गरेँ। एकजना सचिवले 9-10 जना सचिवहरू, मुख्य सचिवहरू, 8-9 जना मन्त्रीहरू समावेश भएको समितिबाट पास गरेको निर्णय तर सचिव त्यही पूर्वाधार हेर्ने सचिवले चाहिँ प्रमाणित नगरेपछि त्यो क्याबिनेटको निर्णय भएन, जसले गर्दा राउटेमा हामीले जे काम गर्न खोजेका थियौँ यो आर्थिक वर्षमा गर्न सकेनौँ। त्यो चाहिँ मलाई दुःख लाग्छ। कर्मचारीले यस्तो अप्ठ्यारो पनि पार्छन्, त्यो मेरो कर्मचारीले पारेको असहयोग, मेरो इस्यु नबुझिदिएको विषय हो। यही विषयमा फेरि प्रधानमन्त्री कार्यालयको कानुन सचिवले तपाईँ आफै गरिदिनुहोस् भन्नुहुन्थ्यो कि मेरो लागि त अहिले कार्यविधि त पास गर्थेँ, त्यो कार्यविधि कार्यान्वयन गर्नेलाई भोलि प्रब्लम पर्छ भनेर मैले चाहिँ त्यो गरिनँ। अनि त्यसपछि मुख्य सचिवले पनि यो मिलाएर गरिहालौँ पनि भन्नुभएको थियो, सबैले सपोर्ट गरेको थियो। तर एकजना निर्णायक कलम चल्ने मान्छेले नगर्दाखेरि यस्तो इनर्जी मर्दो रहेछ, त्यो चाहिँ हो फेरि। तर त्यसमा चाहिँ मलाई चाहिँ त्यो मान्छेहरूको अन्डरस्ट्यान्डिङको लेभल नमिलेको कारणले र खास गरी मलाई टाइमली इन्फर्म नदिएको कारणले, जहिले मैले थाहा पाएँ उहाँसँग म कुरा गर्न चाहन्थेँ, घरि के घरि के भनेर उहाँ बिदा बस्नुभयो, बिदा बस्दै बस्दै जाँदा उहाँ रिटायर हुनुभयो कि त्यसले गर्दा मैले कुरा गर्न पाइनँ।